होइन, मैले नबुझेको कुरा के, गुल्मी जिल्लामा हाम्रो गोकर्ण सरले जित्दै आउनुभएको छ। यहाँभन्दा गएको चुनावमा नि उहाँले नै जित्नुभएको। उहाँले के शर्तमा जित्नुहुन्छ, म विकास गर्छु, गुल्मीलाई नम्बर 1 क्षेत्र बनाउँछु भन्नुभएको शर्तमा जित्नुहुन्छ है। गुल्मी जिल्लामा अहिले लोकसेवादेखि लिएर सबै कुरामा अब्बल क्षेत्र भनेर गुल्मी जिल्ला चिनिन्छ। पढे लेखेको मान्छेहरू पनि गुल्मी जिल्लामै बढी छ। अनि गुल्मीको जनताले किन बुझ्दैन यो कुरा? विकासको कुरा गर्ने हो भने 8 फुटे रोड छ, त्यहाँ हेभी गाडी आयो भने एउटा बाइकसम्म छिर्दैन साइडबाट, त्यति सानो रोड छ क्या। कुनै ठाउँमा त त्यो रोड हो कि भिर हो केही पनि थाहा छैन। पहिरोले पानीले, पानी परेको बेलामा गुल्मी नछिर्दा पनि हुन्छ, बाटो त्यस्तो छ। अर्को कुरा, विद्युत सबै ठाउँमा पुगेको छैन, हरेक ओडामा विद्युत पुगेको छैन। अर्को कुरा, पानीको हरेक घर घरमा पानी अहिले पनि पुगेको छैन। उहाँले आजभन्दा 10 वर्ष अगाडि घर घरमा पानी पुर्याउँछु भनेर चुनाव जित्नुभएको, घर घरमा विद्युत पुर्याउँछु भनेर चुनाव जित्नुभएको, घर घरमा बाटो पुर्याउँछु भनेर चुनाव जित्नुभएको छ। अहिलेसम्म कहिले पनि त्यो भएन कि उहाँ के गोकर्ण विष्टलाई हामीले भेट्नु पर्यो भने चुनाव मात्र कुर्नुपर्छ, चुनाव बाहेक अरू बेला हामीले भेट्न सकिँदैन। हरेक घरको छाना बनाउँछु, हरेक घरमा पानी ल्याउँछु, हरेक घर घर सहर जस्तै बनाउँछु, विकसित गर्छु भनेर चुनाव जित्नुहुन्छ। उहाँलाई कहिले पनि हामी देख्दैनौँ है। उहाँलाई हामीले देख्नको लागि चुनाव कुर्नुपर्छ। अहिले चुनाव आयो, उहाँ गोकर्ण विष्टलाई हामीले घर घरमा देख्छौँ क्या, घर दैलो कार्यक्रममा हिँड्नु भएको छ। म उहाँ गोकर्ण विष्टको कुरा गर्दिनँ, सबै पार्टीको नेताहरूको कुरा गर्छु। सबैको हालत त्यस्तै छ क्या अहिलेको अवस्थामा हेर्दा। एउटा स्वास्थ्य चौकीमा सिटामोल छैन। म मङ्सिरमा गएको बेलामा स्वास्थ्य चौकीमा एउटा सिटामोल छैन। अनि मेरो ओडामा काम थियो, 7 दिनसम्म ओडामा सचिव छैन के, एउटा ओडामा 7 दिनसम्म सचिव छैन। अहिलेको लोकसेवाको हिसाबमा गर्ने भने सबभन्दा बढी लोकसेवा आयोगमा अब्बल भनेर गुल्मी जिल्ला हो। गुल्मी जिल्लामै एउटा ओडामा सचिव छैन। अर्को कुरा, भोट माग्ने बेलामा हामी विकास गर्छौँ, तपाईँहरूको सुख दुःख कुराहरू सुनेर अगाडि बढ्छौँ भनेर भोट माग्न आउनुहुन्छ। उहाँलाई हामीले भोट माग्ने बेलामा मात्र देख्छौँ, त्यसपछि उहाँहरू कहाँ गायब हुनुहुन्छ। भोट जितिसकेपछि हाम्रो कुरा हाम्रो काम कसले गर्छ के? अनि भोट हामीले दिन्छौँ, भोट उहाँले जितिसकेको अर्को दिन उहाँ कहाँ हुनुहुन्छ? उहाँ त अफिसमा कुर्सीमा बस्नुहुन्छ। उहाँले सेलरी खानको लागि, पैसा कमाउनको लागि मात्र राजनीति गर्नुभएको छ क्या। खासमा राजनीति त होइन नि त। राजनीति भनेको त एउटा विकास गर्छु, देशको सेवा गर्छु भनेर गरिने राजनीति हो नि त। पैसा कमाउन त बिजनेस गर्ने हो क्या, राजनीति गर्ने होइन। पैसा कमाउनलाई बिजनेस गर्ने हो, राजनीति गर्ने भनेको सेवा गर्नलाई राजनीति गर्ने हो। गुल्मी जिल्लामा यति धेरै पिछडिएको ठाउँ छ नि, अझै पनि स्वास्थ्य चौकीमा सिटामोल छैन, अझै पनि प्रत्येक ओडामा सचिव छैन, अझै पनि स्कुलको कुरा गर्ने हो भने हामीले मागे जस्तो, हामीले सोचे जस्तो टिचर अहिले पनि पाएको छैन क्या। नेपाली टिचरले इङ्ग्लिस पढाउँछ, इङ्ग्लिस टिचरले नेपाली पढाउँछ, सोसल टिचर भनेर हामीले टिचर राख्छौँ, उसले नेपाली पनि पढाउनुपर्छ, इङ्ग्लिस पनि पढाउनुपर्छ र अर्को विज्ञान पनि पढाउनुपर्छ। हामीले भने जस्तो शिक्षक पाउँदैनौँ, हामीले भने जस्तो सेवा पाउँदैनौँ, हामीले भने जस्तो बाटो पाउँदैनौँ, हामीले भनेको बेला केही गर्न पाउँदैनौँ। अझै पनि हामीले किन जिताउने? अझै पनि हामीले कति बाटो हेर्ने के? तपाईँहरूलाई हामीले भनेका थियौँ, अझै पनि हामी तपाईँहरूलाई भोट दिन्छौँ, नदिने होइन, तर हामीले काम गर्ने नेता कहिले पाउँछौँ? अहिले गुल्मीले भोट बदल्ने बेला आएको छ, बेलैमा सोचौँ, गुल्मीमा बेलैमा भोट बदलौँ, बेलैमा भने जस्तो हामीले नेता चुनौँ। अरू म केही पनि भन्दिनँ।
म कुनै पनि पार्टीको झन्डा बोकेर कुनै पनि पार्टीको लागि कुरा गरे होइन, म यथार्थ कुरा गरे हो। गुल्मीमा अहिले सोचेर भोट हाल्ने बेला आएको छ। अझै पनि हेर्ने हो भने गुल्मीमा यतिसम्म छ कि एउटा स्वास्थ्य चौकीमा टाउको दुख्यो, सामान्य ज्वरो आयो या कुनै पनि फलामले काट्यो, अब टिटीको सुई लगाउनु पर्यो, केही भयो भने कि त प्राइभेट हस्पिटलमा तम्घास आउनुपर्छ कि त वसुन्धरा जानुपर्छ। स्वास्थ्य चौकीमा एउटा सिटामल छैन। एउटा कुकुरले टोक्यो भने ऱ्याबिजको भ्याक्सिन लगाउन तम्घास दौड्नुपर्छ। यस्तो अवस्था छ। अझै पनि हामीले नसोचे कहिले सोच्ने? अझै पनि हामीले भोट परिवर्तन नगरे कहिले भोट परिवर्तन गर्ने? अझै पनि हाम्रो लागि काम केही पनि भएको छैन। हामीले भोट दिन्छौँ, हामीले नेता चुन्छौँ, हाम्रो लागि काम गर्ला भनेर चुन्छौँ, गाउँ विकास गर्ला, एउटा वडा विकास गर्ला, एउटा जिल्ला विकास गर्ला भनेर हामीले नेता चुन्छौँ। कहिले पनि विकास हुँदैन। बजेट भाषण हुन्छ, बजेट निष्कासन हुन्छ, तर कसरी हुन्छ, त्यो बजेट कहाँ गएको छ केही पनि थाहा हुँदैन। बजेट आउँछ, बजेट आउनुभन्दा बढी भ्रष्टाचार भएको छ। यो बेला नसोचेर हामीले कहिले सोच्ने? बेलैमा विचार गर्ने बेला भएको छ। अरू म केही पनि भन्दिनँ र हामीले भने जस्तो नेता कहिले पाउने? अहिले भोट परिवर्तन नगरेर हामीले भोट कहिले परिवर्तन गर्ने मात्र भन्छु। हाम्रो स्वास्थ्य चौकी स्वास्थ्यमा, शिक्षामा अनि बाटोमा, विद्युतमा हेर्ने हो भने सबै चारैवटा क्षेत्रमा एकदम कम छ क्या हाम्रो गुल्मी। बाटो मैले अघि कुरा गरेँ नि, 8 फुटे बाटो छ। त्यो बाटो हामीले ठुलो बनाउने कहिले? बाटो पिच गर्ने हामीले कहिले? स्वास्थ्य चौकीमा हामीले सिटामल पाउने, उपचार पाउने कहिले? हामी सेवा पाउने कहिले? हामी एउटा सचिव पाउने कहिले? हाम्रो मनको कुरा बुझिदिने नेता पाउने कहिले? म त्यही भन्छु। अहिले भोट परिवर्तन नगरे हामीले भोट परिवर्तन कहिले गर्ने? बेलैमा सोचौँ गुल्मेली, बेलैमा दिमाग पुऱ्याउँ। अहिले भोट परिवर्तन गर्ने बेला भएको छ। अहिले भोट हामी परिवर्तन गर्नुपर्छ। अहिले भोट परिवर्तन गरेनौँ भने हाम्रो पहिलेकै चाल हुन्छ। अहिले बेलैमा सोचेर भोट परिवर्तन गरौँ। सबै कुरा अब भनेर पनि साध्य छैन, तपाईँहरूले पनि देख्नुभएको छ। सबै कुरा देखे सुने अनुसार आफै बुझेर भोट परिवर्तन गरौँ। अरू म केही पनि भन्दिनँ। म पनि आउँदैछु गुल्मीमा भोट हाल्नको लागि। आउने चुनाव 21 गते म भोट हाल्न गुल्मी आउँदैछु। बाटोको अवस्था, शिक्षाको अवस्था, स्वास्थ्य चौकीको अवस्था, सबै कुराको अवस्था सोचेर मात्र भोट दिउँ। अरू म त्यस्तो केही पनि भन्न चाहँदैन। हस्, धन्यवाद।